नमस्कार, तपाईहरु सबैजनालाई यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईलाई पैसा कसरी कमाउने भन्ने यस सिरिज अन्तर्गत आजको भिडियोमा चाहिँ म तपाईलाई के जानकारी गराउन चाहन्छु भने पैसाको समुद्र भएको एउटा प्लेटफर्म छ। पैसाको समुद्रै भन्न मिल्छ। तपाईले जानेर बुझेर गर्न सक्नुभयो भने त्यो पैसाको लागि समुद्र हो। समुद्रबाट तपाईले कति पैसा लिएर आउने भन्ने तपाईको हातमा हुन्छ। तपाईको फर्स्टमा चाहिँ डिसिप्लिनलाई फलो गर्ने, सेकेन्डमा चाहिँ कन्टिन्युसली लर्निङ गर्ने र थर्डमा चाहिँ तपाईले मनी म्यानेजमेन्ट र अन्य कुराहरू धेरैलाई तपाईले विचार पुऱ्याएर एकदमै केयरफुल्ली ट्रेड गर्न सक्नुभयो भनेदेखि मलाई लाग्छ यो चाहिँ एकदमै अहिलेको जेनेरेसनमा चाहिँ सबैभन्दा बढी पैसा कमाउने प्लेटफर्म हो। त्यसको नाम के हो भन्दाखेरि अमेजनमा तपाईले सेल गर्ने। धेरै लामो भिडियो हुन्छ तर यसलाई चाहिँ म एकदमै सर्टकटमा सजिलो तरिकाले बताइदिन्छु, एकदमै सर्ट भिडियो बनाउँछु। यसको कोर्सहरू पनि धेरै छन् होइन, युट्युबमा तपाईले सर्च गर्नु भने धेरै भिडियोहरू पाउनुहुन्छ। धेरैले पैसा गुमाएका पनि छन्, धेरैले होइन। त्यसमा चाहिँ अलिकति अब त्यो प्रोसेस नमिल्दा अथवा केयरफुल नहुँदाखेरि अथवा तपाईँले कस्तो भने नलेज नभएर विभिन्न कारणले धेरैले पैसा गुमाएका पनि छन्। तर एमाजोन यस्तो एउटा प्लेटफर्म हो जुन थोरै लगानीबाट तपाईँले मनग्गे पैसा कमाउन सक्नुहुन्छ। एमाजोनमा चाहिँ तपाईँले एफएबी गर्नुभयो भनेदेखि एफएबीबाट चाहिँ तपाईँले राम्रो पैसा कमाउन सक्नुहुन्छ। तपाईँको आफ्नो प्रडक्ट चाहिएन, तपाईँले के गर्ने सिम्पल भाषामा बताइदिन्छु। तपाईँले चाइनाको अलिबाबाबाट प्रडक्ट खरिद गर्ने, त्यसपछि तपाईँले विश्वका अरू कुनै पनि प्लेटफर्ममा युएसमा अथवा अरू अरू कन्ट्रीमा तपाईँले सेल गर्ने। सबै ह्यान्डल एमाजोनले गर्छ, कस्टमर कम्प्लेनहरू, तपाईँको सिपमेन्टहरू, प्याकेजिङ सम्पूर्ण काम गर्छ। तपाईँले मात्र अलिबाबामा सप्लायर खोज्ने, सप्लायरसँग तपाईँले आफूले डिल गर्ने, कुन चाहिँ सामान अहिले मार्केटमा चलेको छ त्यो हाइएस्ट सेलिङ प्रडक्टहरू, जेन्युन प्रडक्टहरू, त्यहाँ फेक कुनै पनि बेच्न पाइँदैन। जेन्युन प्रडक्टहरूलाई तपाईँले अलिबाबा अथवा अन्य प्लेटफर्मबाट सप्लायरलाई तपाईँले कन्ट्याक्ट आफैले गरेर प्रडक्टको लिस्टहरू मगाएर तपाईँले मानव $1 भन्दा कममा सामान किनेर तपाईँले $10 भन्दा बढीमा बेच्न सक्नुहुन्छ। एकदम सजिलो भाषामा यो चाहिँ। तर कोर्स गर्दाखेरि अलिक कम्प्लिकेटेड छ यो, भन्न त्यति सजिलो छ तर कमाउनु अलिक गाह्रै छ। तर तपाईँले मैले भनिहालेँ होइन, डिसिप्लिन भएर तपाईँले यो कोर्स सम्बन्धी कोर्स कम्प्लिट लिएर त्यसपछि ट्रेनिङ पनि राम्रो मान्छेसँग जो एक्सपिरियन्स छ उहाँसँग ट्रेनिङ लिएर गर्नुभयो भने एमाजोनबाट अहिले धेरैले पैसा कमाएका छन्। किनकि अहिलेको जमानामा सबैसँग टाइम हुँदैन, प्राइस कम्पेयर हुन्छ जहाँ पनि। प्राइस कम्पेयर गर्दाखेरि तपाईँको फिजिकल स्टोरभन्दा एमाजोनमा सस्तो पर्छ र एमाजोनले कुनै पनि प्रडक्टहरू फेक बेच्ने सप्लायरलाई उनीहरूको त्यो एकाउन्ट नै डिसेबल गरिदिन्छ र तपाईँको भएको सम्पूर्ण एकाउन्टमा भएको पैसा पनि उनीहरूले फ्रिज गरिदिन्छ। तपाईँले कुनै पनि फेक आइटमहरू बेच्न नै पाउनुहुन्न, किन्नेले किन्न पनि पाउँदैन, फेक कुनै पनि हुँदैन। तर तपाईँले धेरै नै केयरफुल भएर ट्रेड एउटा एमाजोनमा एकाउन्ट क्रिएट गरेर थोरै पैसा लगानी गरेर त्यसलाई कस्तो भने डे बाई डे तपाईँले आफ्नो एक्सपिरियन्सहरू गेन गर्दै अनि पछि अलि ठुलो एमाउन्ट हालेर तपाईँले सिकिसकेपछि त्यहाँबाट कमाउनु चाहिँ राम्रो कमाउने मौका प्लेटफर्म हो। तपाईँले यसलाई मेन बिजनेस पनि गराउन सक्नुभयो अथवा तपाईँले साइड बिजनेस पनि गराउन सक्नुभयो। त्यो भएर तपाईँहरूलाई धनी बन्नु छ भनेदेखि मैले पहिला भिडियोमा ट्रेडर बन्नु भनेको थिएँ, त्यो पछि पनि म अरू बताउँछु। तर एमाजोनमा चाहिँ अहिलेको जेनेरेसनलाई चाहिँ ठुलो अपर्च्युनिटी छ जस्तो लाग्छ। त्यस्तै अरू प्लेटफर्महरू पनि आउँदैछन् होइन, तर एमाजोनमा अहिले गर्न सुरु गर्नुभयो भनेदेखि पछि सिक्दै गर्दाखेरि अरू प्लेटफर्ममा पनि तपाईँले गर्न सक्नुहुन्छ। त्यस कारणले मैले हाइली रिकमेन्ड गरेँ, ठुलो पैसा लगानी नगर्नुहोस्। फर्स्टमा चाहिँ तपाईँको 1-2 महिना सिक्नुहोस् मजाले होइन। कोर्स युट्युबमा धेरै भिडियोहरू छन्, वान बाई वान पहिला के गर्नुहोस्, त्यसको A to Z सबै एनालाइसिस गर्नुहोस् अनि तपाईँको लागि हो कि होइन। फेरि एकजनाको लागि एउटा बिजनेस सुइटेबल एकदमै राम्रो हुनसक्छ, त्यही बिजनेस अर्कोको लागि एकदमै नराम्रो पनि हुनसक्छ, एकदमै वेस्ट अफ मनी पनि हुनसक्छ। त्यस कारणले पहिले सिक्नुहोस् त्यो बिजनेस तपाईँको लागि हो कि होइन। अरू अरू पनि प्लेटफर्म छन्, तपाईँले अब ट्रेड गर्न सक्नुहुन्छ होइन, युएस मार्केटमा अथवा अरू अरूमा। तपाईँ ट्रेडर हुन सक्ने हो कि तपाईँले एमाजोनमा प्रडक्टहरू सेल गर्न सक्ने हो कि तपाईँ रियल इस्टेटमा गर्न सक्ने हो कि तपाईँको फिजिकल सप रेन्ट गरेर त्यहाँ प्रडक्टहरू लिएर आएर होइन। जस्तै नेपालमा अहिले गर्ने हो भने नि, जस्तै महाबौद्धमा तपाईँले ठुलो सपहरू चाइनाबाट सप्लायरलाई कन्ट्याक्ट गरेर त्यहाँ चाहिँ होलसेलर गर्न पनि सक्नुहुन्छ। धेरै प्लेटफर्महरू छन्, त्यो अरू प्लेटफर्ममा म अलिक डिटेलमा बताउँला। अहिले चाहिँ के भन्न चाहेँ भने एमाजोनमा तपाईँले एकचोटि एटलिस्ट ट्राई त गर्न सक्नुहुन्छ होइन, म रिकमेन्ड गर्छु। तर पहिला के भने मैले कोर्सहरू गर्नुहोस्, फ्री कोर्सहरू कति पाउँछ, फ्री कोर्स गर्नुहोस्, युट्युबको भिडियो हेर्नुहोस्, कम्प्लिट भिडियोहरू छ। त्यसपछि त्यो भिडियो हेरिसकेपछि तपाईँले आफैले आफैलाई पहिला क्वेसन गर्नुहोस्, यो बिजनेस तपाईँको लागि हो कि होइन। यदि हो भनेदेखि डिसिप्लिनमा आएर चाहिँ तपाईँले मजाले गर्न सक्नुहुन्छ। पैसा लगानी गर्नुहोस् भन्छु। तपाईँले आँट गर्नु भएन भने केही पनि गर्न सक्नुहुन्न जीवनमा के। बिजनेस नगरिकन एक रुपियाँ पैसा भएन भने तपाईँको भ्यालु केही पनि हुँदैन। त्यही भएर जन्मिँदाखेरि सबैजना एउटै जन्मिएको हो। जब अलि पछि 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 हुँदै गएपछि उनीहरूले जो तपाईँ हामी सबै एउटै हो, जन्मिँदाखेरि एउटै दिमाग लिएर जन्मेको, सबै इक्वल, चाहे त्यो बिलिनियर होस् चाहे एक पैसा नहोस्, जन्मिँदाखेरि सबैजना इक्वली जन्मेको हो। डे बाई डे होइन, मान्छेले आफ्नो भ्यालु कसरी बढी क्रिएट गर्छ भन्दाखेरि डे बाई डे लर्निङ गरेर, डिसिप्लिनलाई फलो गरेर, एउटा कम्प्लिट टार्गेट सेट गरेर होइन, म यो टाइम फ्रेममा चाहिँ म यहाँ पुग्छु नै भनेर सेल्फ कमिटमेन्ट गरेर होइन, तपाईँले बाहिरी व्यक्तिसँग अरूसँग कम्पिटिसन गर्ने होइन, तपाईँले तपाईँसँग विदिन you तपाईँले कम्पिटिसन गर्ने हो क्या। तपाईँले आफैले आफैलाई कम्पिटिसन गरेर डे बाई डे इम्प्रुभ गर्दै जानुभयो भने you'll be successful one day, no doubt. त्यस कारणले एमाजोनमा बिजनेस गर्नुहोस्, एमाजोनमा सेल गर्नुहोस्। आफ्नै प्रडक्ट छ भने पनि तपाईँले सेल गर्न पाउनुहुन्छ, त्यसको लागि चाहिँ अलिक बढी झन्झट हुन्छ। विश्वको जुनसुकै देशबाट पनि जतिसुकै एमाउन्टबाट पनि तपाईँले बिजनेस गर्न सक्नुहुन्छ। अहिलेको जेनेरेसनमा, अहिलेको टाइममा चाहिँ तपाईँको अलिकति च्यालेन्जिङ नै हुन्छ होइन। च्यालेन्जिङ त जेमा पनि छ अहिले होइन, तपाईँको च्यालेन्जिङ नभएको त ठाउँ नै छैन। तर एउटा कुरो के हुन्छ भने जहाँ बढी च्यालेन्जिङ सिचुएसन आउँछ त्यहाँ बढी कमाउने चान्सेस बढी हुन्छ क्या। त्यो भएर तपाईँले आफ्नै प्रोडक्ट हुनुपर्छ भन्ने छैन, तपाईँले सप्लायर ढुन्ने हो, सप्लायरलाई खोज्नुहोस्, त्यसपछि त्यो प्रोडक्ट अमेजनमा लिस्टिङ गर्नुहोस्, त्यसपछि त्यसलाई प्रमोट गर्ने अरू अरू प्लेटफर्म हुन्छ आफ्नो प्रोडक्टलाई, त्यसपछि प्रमोट गरेपछि बिस्तारै बिस्तारै तपाईँको इन्कम चाहिँ जेनेरेसन हुन्छ, जेनेरेट हुन थाल्दछ। अनि अर्को कुरो चाहिँ तपाईँ छिटो धनी हुन्छु अथवा भएन, एक महिनामै भएन, कमाइ भएन भनेर त्यस्तो मेन्टालिटी चाहिँ नराख्नुहोस्। काहीँ पनि सर्टकट मनी छिटो क्विक फास्ट छैन, त्यो छ भने क्षणिक छ, त्यसपछि गइहाल्छ, अल्टिमेटली चाहिँ तपाईँ लुज गर्नुहुन्छ। त्यस कारणले ओभरअलमा मैले के भने भन्दाखेरि तपाईँको एकदमै मार्केटमा चलेका होइन, कम प्राइस होइन तर मार्जिन बढी भएका, एकदमै हेभी होइन, अलिकति सेन्सिटिभ आइटम होइन, फुड क्याटेगोरी होइन, अरू अरू छन् त्यहाँ क्याटेगोरी धेरै छन्, धेरै भास्टमा छ यो कोर्स। तर तपाईँले सिक्दै जानुभयो भनेदेखि तपाईँले त्यो ब्याचलर डिग्री, इन्जिनियरिङ, त्यो ठुल्ठुला कोर्सहरू, डक्टर यिनीहरू पढेर यिनीहरू धेरै राम्रो प्रोफेसनल हो होइन। तर मैले भने एभरेज मान्छेको लागि एउटा पैसा कमाउनको लागि, फाइनेन्सियली फ्रिडम हुनको लागि त्यो लामो समय त्यस्तै पढ्नु पर्दैन। तपाईँले सरर पढेर मजाले आफ्नो दिमागमा राखेर त्यसपछि डे बाई डे इम्प्लिमेन्ट गर्दै तपाईँको कहाँनिर चाहिँ मिस्टेक भयो अथवा कहाँनिर चाहिँ तपाईँले त्यो पैसा कमाउनु भन्दा पनि तपाईँले लर्निङमा चाहिँ कहाँनिर चुकाउनु भयो, आफूले आफूलाई इम्प्रुभ गर्दै डिसिप्लिनलाई फलो गर्दै पैसाको चाहिँ म्यानेजमेन्ट गर्दै जति कमाइ हुन्छ त्यसलाई फर्स्टमा चाहिँ तपाईँले सेभिङ भन्दा पनि इन्भेस्टिङमा फोकस गर्दै अनि बाँकी रहेको पैसा चाहिँ खर्च गर्नेतिर लाग्नुभयो भने तपाईँ धनी हुनुहुन्छ। मेरो एउटा मात्रै उद्देश्य के हो भनेदेखि मेरो युट्युब च्यानलमा भ्यू आऊ नआऊ अथवा सब्सक्राइबर बढोस् घटोस् भन्दा पनि मैले तपाईँ एकजना एटलिस्ट एकजनालाई चाहिँ म टाइम नपाएर म डेली भिडियो अपलोड पनि गर्न पाउँदैन होइन, तर मैले सकेसम्म चाहिँ प्रत्येक नेपालीलाई, किन म नेपाली ल्याङ्ग्वेजमा बनाइराखेको छु मेरो भिडियो भन्दाखेरि एटलिस्ट मेरो भिडियोको कारणले एकजना पनि इन्सपायर्ड हुनुभयो भनेदेखि त्यो नै मेरो लागि खुसीको कुरा हो होइन। मैले सिकेको कुरा यहाँ यो प्लेटफर्ममा चाहिँ एउटा सेयर गर्ने माध्यम मात्रै हो। 10-15 वर्षको एक्सपिरियन्स, मैले विभिन्न प्लेटफर्ममा ट्रेड गर्ने र मैले विभिन्न विश्वका विभिन्न व्यक्तिहरूसँगको भेटघाट होइन, उहाँहरूसँगको पर्सनल इन्ट्रेक्सन, अनि मैले धेरै इभन पैसा त यति कमाएको व्यक्तिसँग भेटेको छु, अब कुरै छोडिदिनुहोस् होइन। अब उहाँहरूले गर्ने बिहेभियर, उहाँहरूको त्यो क्यारेक्टर, मेन्टालिटी, यो वान बाई वान म पछि सेयर गर्छु। मेरो मात्र उद्देश्य के हो भनेदेखि तपाईँहरू एक एकजनालाई धनी बनाउन सकियो भनेदेखि देशले चाहिँ कायापलट गर्छ जस्तो लाग्छ मलाई। सिकेको कुरा सेयर गर्ने नै हो होइन।
अब जति सिकिन्छ त्यति हो। म पनि त लर्निङ गर्दैछु, मैले पनि धेरै कुराहरू इम्प्रुभ गर्दैछु। मैले यहाँ बताइरहँदा म नै त्यो फाइनेन्सियली कम्प्लिटली फ्री भएको अवस्था त होइन, मैले पनि त सिक्छु। त्यस कारणले मैले जति सिक्छु त्यति तपाईँहरूलाई सेयर गर्छु है त। हस् ल, thank you so much, नमस्कार, जय नेपाल।